यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
4 गते रुख हेरेर होइन मुख हेरेर एमालेलाई भोट हाल्छन् एमाले अध्यक्ष केपी शर्मा ओली। ललितपुर 3 मा पैदल यात्रा हुँदै ओली पनि सहभागी हुने। ओलीलाई आसन्न निर्वाचनबाट जनताले दण्ड दिनुपर्ने पूर्व सभामुख ओन्सरी घरतीको भनाई। प्रतिस्पर्धा बढेको छ तर हामी ढुक्कसँग जित्छौँ एमाले। यसपालिको निर्वाचनपछि मङ्सिर 4 गतेपछि एमालेको सरकार आउँछ, एमाले बहुमतले जित्छ, देशभरि एमालेमय भएको छ। एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको दावी। काङ्ग्रेसमा 7 रेक्टर स्केलको भूकम्प जाँदैछ, एमाले समारेर लान्छ महेश बस्नेत। गठबन्धनमा चुनावपछि प्रधानमन्त्री बन्ने देउबाकी प्रचण्ड अझै अन्यल। देउबा र प्रचण्डले आज कर्णालीका दुई चुनावी सभालाई सम्बोधन गर्दै महोत्तरी 3 महन्त ठाकुरलाई जसपा र स्वतन्त्रको टक्कर, जातीय र वर्गीय मत निर्णायक हुँदै। काङ्ग्रेस प्रवक्ता महत भन्छन् भावी प्रधानमन्त्री देउबा नै हो। एमालेबाट निर्वाचनमा टिकट नपाएका भीम रावल ओलीप्रति निरन्तर रूपमा आक्रोशित। कुनै पनि हालतमा एमाले जित्दैन, विरोध गर्ने ठाउँमा विरोध गरेरै छाड्छौँ भीम रावलको भनाई। गाउँवासीसँग बाबुराम भट्टराईको गफगाफ, केही पर्दा प्रचण्डलाई भेट्न गाह्रो छैन, म छु नि। मतदान स्थल रहेको विद्यालयमा मङ्सिर 2 गतेदेखि 5 गतेसम्म सार्वजनिक बिदा हुने। जनताको काम गरेर एमाले उचाइमा पुरेको ईश्वर पोखरेलको दावी। पाल्पामा राप्रपाका उम्मेद्वार नेपाली काङ्ग्रेसमा प्रवेश। र प्रदेशदेखि प्रतिनिधि सभासम्मका उम्मेद्वारको प्राथमिकतामा विकास निर्माण, मन्त्री बडुका सकिए सचिवले कुटे काङ्ग्रेसका नेता। टाउको घाजै घाजा 22वटा टाँका। खोटाङमा गठबन्धन र नेकपा एमाले बीच रोचक प्रतिस्पर्धा। झापा 1मा शर्मा र अग्नि खरेलबीच कडा टक्कर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सरकारले मतदान स्थल रहेका विद्यालयहरूमा मङ्सिर 2 गतेदेखि 5 गतेसम्म सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणिन्द्रमणि पोखरेलले आज एक विज्ञप्ति जारी गर्दै मतदान स्थल रहेका विद्यालयहरू 4 दिन बिदा दिने निर्णय भएको उल्लेख गरेका छन्। गृह मन्त्रालयका अनुसार अन्य क्षेत्रमा भने चुनावका लागि 2 दिन बिदा दिएको छ। सार्वजनिक तथा सरकारी कार्यालयहरूमा मङ्सिर 4 र 5 गते बिदा दिने निर्णय भएको उनले जानकारी दिएका छन्। मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन हुने भएको छ। मिति 2079 मङ्सिर 4 गते आइतबारका दिन हुन गइरहेको प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनको सन्दर्भमा मतदान स्थल रहेका शिक्षण संस्था विद्यालयहरूमा 2079 मङ्सिर 2 गतेदेखि 5 गतेसम्म र सरकारी कार्यालय तथा सार्वजनिक निकायहरूमा मिति 2079 मङ्सिर 4 र 5 गते सार्वजनिक बिदा दिने नेपाल सरकारबाट निर्णय भएको बेहोरा जानकारी गराइन्छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा एमाले जनताको काम गरेर नै नेपालीहरूको मनमा बस्न सफल भएको बताएका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा चुनावी प्रचार प्रसारका क्रममा घर दैलो अभियानमा सहभागी उनले एमाले जनताको काम गरेर नै उचाइमा पुगेको बताएका हुन्। पोखरेलले आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूले सकारात्मक प्रतिक्रिया दिइरहेको बताएका छन्। यसपटक मतदाताहरूले विगतको भन्दा सोचेको भन्दा पनि राम्रो प्रतिक्रिया दिइरहेको पोखरेलको भनाइ छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले आम नागरिकहरू नेकपा एमाले प्रतिको सद्भाव र विश्वासमा ढुक्क रहेकाले आसन्न निर्वाचन नेकपा एमाले बहुमतले जित्ने दावी गरेका छन्। उनले नेकपा एमाले विचार, संगठन, नेतृत्व, जनताको काम गर्ने हिसाबले संगठित र समर्पित रहेको पनि बताएका छन्।
जनताको काम गरेर एमाले बनाएको उचाइलाई नेपालका अन्य कुनै पार्टीले प्राप्त गर्न नसकेको पोखरेलको भनाइ छ। उनले भने, जनताको अत्यन्त सकारात्मक प्रतिक्रिया आएको छ। हामीप्रतिको सद्भाव र विश्वास व्यक्त गर्नुभएको छ। हामीले सोचे भन्दा राम्रो प्रतिक्रिया पाएका छौँ। नेकपा एमाले जो ढङ्गले यो ठाउँमा स्थापित छ, विचार, सङ्गठन, नेतृत्व, जनताको काम गर्ने हिसाबले सङ्गठित छ, त्यो उचाइ अरू कसैले प्राप्त गर्न सक्दैन र सकेका छैनन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा नेकपा एमालेबाट प्रतिनिधि सभाका लागि उम्मेद्वार दिएका छन्। निर्वाचनको दिन नजिकैसँगै नेताहरू अहिले जनताको घर दैलोमा पुगेर भोट माग्ने क्रम जारी छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई म्याद सकिएको डेड स्क्वायर औषधिको संज्ञा दिएका छन्। हिजो सोमबार चितवनको भरतपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले देउवा दाहालप्रति कटाक्ष गरेका हुन्। काङ्ग्रेस, माओवादी र समाजवादीको गठबन्धनप्रति आक्रोश पोख्दै ओलीले दाहाल र देउवाबाट देशका लागि केही हुन नसक्ने भन्दै म्याद सकिएको औषधिका रूपमा चित्रित गरेका हुन्। उनीहरू म्याद सकिएका औषधि हुन्, आउटडेटेड नक्कली औषधि हुन्। भाषणमा देउवाभन्दा दाहालप्रति असहिष्णु देखिएका ओलीले माधवकुमार नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेपछि सोमबारको सभामा नरम देखिएका छन्। उनले प्रचण्डलाई स्वार्थ र धोकेबाजका रूपमा प्रस्तुत गर्दै भने, प्रचण्ड को हुन् भन्ने कुरा शहीदका परिवार, घाइतेका परिवार, जिउमा छर्रा लिएर बसेका, हिल चेयरमा हिँड्नेलाई थाहा छ। प्रचण्ड को हुन् गौर हत्याकाण्डमा मारिएकाका परिवारलाई सोध्नुहोस्। ओलीले दाहालले कार्यकर्तालाई धोका दिएर आफन्तलाई मात्रै अवसर दिएको आरोप लगाएका छन्। छोरीका लागि, बुहारीका लागि, भाइका लागि, नातेदारका लागि गर्ने तर जनताका लागि केही नगर्ने प्रवृत्ति हाबी भयो। ओलीले दाहालले आफ्ना नाउँमा नराखे पनि अथाह सम्पत्ति जम्मा गरेको आरोप लगाएका छन्। ओलीले सार्वजनिक रूपमा भने आफ्ना नाममा केही छैन, घर बनाएको छैन भन्ने, तर 10वटा घर बनाएका छन्। लाजिमपाटमा रित्तो राखेर अहिले खुमलटारमा सरेका छन्, 50वटा ठेक्का हानेका छन्। ओलीले देउबा 5 पटक प्रधानमन्त्री भए पनि देशका लागि केही गर्न नसकेको गम्भीर आरोप लगाएका छन्। 5 पटक प्रधानमन्त्री बन्दा देशका लागि के गर्नुभयो? मलाई आमसभाबाट ललकारेर भनिदिए हुन्छ। प्रत्येक पटक प्रधानमन्त्री हुँदा गरेका एक एकवटा काम के गर्नुभयो? उनले प्रश्न गर्दै भने। ओलीले गोर्खामा आफ्ना उम्मेद्वार अब्दुस मिया र चितवनमा रवि लामिछानेप्रति भएको आक्रमणको घोर भर्सना गरेका छन्। आफूले चितवनमा राम लक्ष्मणको धाम बनाउँछु भन्दा विरोध गरेका दाहाल भागेर गोर्खा पुगेको भन्दै कटाक्ष गरेका छन्। मैले राम लक्ष्मण खेलेको ठाउँमा बनाउँछु भन्दा दुश्मनी गरे, अहिले उकालोतिर भएका छन्। गोर्खामा भोटले चुनाव जित्ने अवस्था रहन्छ बिचरा, अब गुन्डागर्दी काटमारमा लागेका छन्। खाना खाइरहेका बेला, सल्लाह गरिरहेका बेला बियरका बोतलले हान्ने, यही हो प्रजातन्त्र। ओलीले रवि लामिछानेप्रति आइतबार भएको घटनाप्रति आपत्ति जनाउँदै भने, एउटा युवा आयो, उठ्छु भने उठ्यो, अब के ढुङ्गा हान्ने, कति आत्तिएको होला। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तथा पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज कर्णालीका दुई चुनावी सभालाई सम्बोधन गर्ने भएका छन्। सुरुमा सुर्खेतको गुर्भाकोट नगरपालिकाको खैरेनी भेरी किनारमा हुने चुनावी सभालाई आमसभालाई सम्बोधन गर्ने भएका छन्। त्यहाँ दिउँसो 12 बजे सम्बोधन गर्ने कार्यक्रम रहेको बताइएको छ। त्यस्तै दिउँसो 1 बजेदेखि 2 बजेसम्म दैलेखको दुल्लुमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको हो। साथै यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको एजेन्डा सुशासन, विकास र समृद्ध रहेको बताएका छन्। बहुमतले गठबन्धनलाई जिताउँदा प्रदेशदेखि सङ्घसम्म गठबन्धनकै बलियो सरकार रहने उनको विश्वास छ। लोकतान्त्रिक वाम गठबन्धन लमजुङले राइनास नगरपालिका 4 7 विषय बजारमा सोमबार आयोजना गरेको कोण सभामा प्रचण्डले भने, राजनीतिक स्थायित्व अहिले गठबन्धनले विजय हासिल गर्छ, सबैतिर गठबन्धनको पक्षमा लहर आउँदैछ। गठबन्धनले जितिसकेपछि विकास निर्माण र समृद्धिमा सम्पूर्ण तागत विकास, सुशासन र समृद्धिमा लगाउने एक सूत्रले नारा बनाएको उनको भनाइ छ। निर्वाचन आउँछ जान्छ, लोकतन्त्रमा सामान्य प्रक्रिया हो, तर यसपटकको भने सामान्य निर्वाचन जस्तो नभई यो देशलाई अघि बढाउने, शान्ति प्रक्रिया टुङ्गाउने, जनताको अधिकारलाई अझै परिमार्जन सुनिश्चित गर्ने वा यो देशलाई पछाडि धकेल्ने, निरङ्कुशतातिर लैजाने, अँध्यारोतिर लैजाने दुई गठबन्धन बीच प्रतिस्पर्धा प्रतिस्पर्धा हो, प्रचण्डले भनेका छन्। शान्ति प्रक्रियामा नेपाली काङ्ग्रेस र माओवादीले महत्त्वपूर्ण योगदान गरेको बताउँदै उनले अगाडि थपे, जुन दिन गिरिजाप्रसाद कोइरालाले र आफूले हस्ताक्षर गरेर विस्तृत शान्ति सम्झौता भयो त्यही दिनमा मैले काङ्ग्रेसको रुख चिन्हमा छाप लगाएको र गिरिजा बाबुले हँसिया हतौडामा छाप लगाएको स्मरण गराएका छन्। प्रचण्डले गोर्खा, तनहुँ, लमजुङकै गठबन्धनका उम्मेद्वार वरिपरि नै सरकारको नेतृत्व गर्ने सम्भावना रहेको बताउँदै गठबन्धनलाई जिताउन आग्रह गरेका छन्। साथै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लुकेर गणतन्त्रको विरोध गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले शक्तिमा पुगेपछि लोकतन्त्रलाई लात्तीले हानेको आरोप लगाएका छन्। लोकतान्त्रिक वाम गठबन्धन लमजुङद्वारा लमजुङको राइनासमा आयोजित चुनावी कोण सभामा सम्बोधन गर्दै उनले नेपाली काङ्ग्रेस र माओवादी मिलेर समावेशी सिद्धान्तसहित गणतन्त्र ल्याएको भए पनि एमाले गुटको नेतृत्वले शक्तिमा आएपछि संविधान च्यात्ने, लोकतन्त्रलाई लात्तीले हान्ने, राज्य संयन्त्र कब्जामा लिएर हिटलरको शासन चलाउन खोजेको आरोप लगाएका हुन्। एमाले गुटको नेतृत्व झुटा कुरा गर्ने, बेइमानी गर्ने, नजिकै कालको मुखमा पसेर आएको म त मैले सोचे संविधान नै बन्यो, केपी ओलीले नि हस्ताक्षर गरे मानेका छन्, अब त के भयो र? वामपन्थी मिले सजिलो होला भनेर म आफैले प्रस्ताव राखेको त बसेको दिनदेखि नै धोका, बेइमानी र षड्यन्त्र। प्रचण्डले भने पहिला पहिला ओलीले भन्थे संविधान सभा नेपालमा हुनै सक्दैन, गणतन्त्र आउनै सक्दैन, यो समावेशी समानुपातिक हुनै सक्दैन, तर भयो। काङ्ग्रेस र माओवादी समेत मिले त्यति बेला एमालेका माधव कुमार नेपालले पनि मानेपछि गणतन्त्र आयो। केपी ओली बाध्य भएर हाम्रो पछाडि लागे, अब त सच्चे होलान् भनेको त के को हुन्थ्यो? उनी त लुकेर मौकाको ताकमा बसेका रहेछन्। ओलीले राज्यका सबै संरचनालाई आफ्नो नियन्त्रणमा लिने र संसद नै विघटन गरेर हिटलर जस्तै शासन चलाउन खोजिरहेको बेला गठबन्धन सहित आम नागरिक र अधिकारवादीहरूको खबरदारीले संविधानको रक्षा गर्न सकिएको दावी गरेका छन्। 70 वर्षको सङ्घर्षबाट आएको संविधानलाई च्यात्ने गठबन्धनलाई परास्त गर्नका लागि वर्तमान सत्तारूढ गठबन्धन बनेको प्रचण्डको भनाइ छ। लोकतन्त्रमा निर्वाचन आउनु जानु सामान्य कुरा भए पनि आगामी मङ्सिर 4 गतेको निर्वाचन जनता लोकतन्त्रको पक्षमा छन् कि निरङ्कुशताको पक्षमा छन् भन्ने कुराको जनमत सङ्ग्रह हुने उनको भनाइ छ। सङ्घर्ष र बलिदानबाट स्थापित जनताका अधिकार ध्वस्त बनाउन खोज्ने शक्तिलाई निर्वाचित गरेर गल्ती नगर्न उनले सबैमा अनुरोध गरेका छन्। साथै यता भने दार्चुलामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुका स्वकीय सचिवको कुटपिटबाट एकजना घाइते भएका छन्। दार्चुलाबाट प्रतिनिधिसभा सदस्यका उम्मेद्वार समेत रहेका बडुका स्वकीय सचिव रूपेश विष्टको कुटपिटबाट काङ्ग्रेस क्षेत्रीय समिति सदस्य राजेन्द्र विष्ट गम्भीर घाइते भएका हुन्। सोमबार साँझ गोकुलेश्वर बजारको एक होटलमा मदिरा सेवन गरिरहेका बेला आपसी विवादका क्रममा स्वकीय सचिव विष्टले क्षेत्रीय समिति सदस्यमाथि बोतल प्रहार गरेका थिए। बोतल प्रहारबाट घाइते भएका विष्टको गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी तर्कराज पाण्डेले घटना सामान्य भएको बताए तापनि उनी भने गम्भीर घाइते भएको बताइएको छ। पाण्डेले अस्पतालमा उपचारपछि घाइते भएका विष्ट साँझ नै डिस्चार्ज भएको बताइए तापनि उनलाई गम्भीर चोट लागेको पीडितले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पैदल यात्रा कार्यक्रममा सहभागी हुने भएका छन्। नागरिक समाज र स्वतन्त्र अगुवाले आज ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा र प्रदेशसभाका उम्मेद्वारको सहभागितामा पैदल यात्रा गर्दैछन्। सो पैदल यात्रा कार्यक्रममा एमाले अध्यक्ष ओली पनि सहभागी हुने जनाइएको छ। साथै ओलीले पैदल यात्रापछिको कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। पैदल यात्रामा नागरिक समाज, स्वतन्त्र युवा, समावेशी समाजसेवीहरूको सहभागिता रहने पनि बताइएको हो।